हामी नेपाली नै हौँ क्या साथीहरू, हामी।
कहाँ अट्छ रे मामा? तल त्यो।
Okay, bye bye.
Hi everyone, नमस्ते, welcome or welcome back to my channel। तपाईँलाई स्वागत छ नयाँ दिन नयाँ सुरुवातमा। सो म चाहिँ बागलुङको बुर्तिबाङ भन्ने ठाउँमा छु। सो म चाहिँ आज रुकुम जानुपर्ने हो। रुकुम जाने गाडी चाहिँ मैले पाइनँ। सो मैले लिफ्ट मागेको, दिएन। सो म चाहिँ अब काउन्टरमा जान्छु, काउन्टरमा पनि गएर गाडी बुझ्छु। अनि त्यहाँबाट पनि भएन छ भने रुकुम जाने बाटोमा गएर बस्छु। बाइकहरू अथवा केही लिफ्ट त पाउँछु होला। सो भिडियो हेर्दै गर्नु होला, किप वाचिङ है त। ल, पानी परिरहेको छ भर्खरै। हजुर हजुर, काँकरी कि के भन्ने ठाउँ सुन्नु न। अनि म चाहिँ यस्तो हो क्या, 77 जिल्ला भ्रमणमा छु अहिले, विदाउट मनी, बिना पैसा। मैले 16 जिल्लामा छु। मलाई त्यहाँसम्मको एउटा लिफ्ट व्यवस्था गरिदिन सक्नुहुन्छ?
ओ ल यहाँ ए भाइ, यो म त ल।
ओ उहाँलाई त मैले अघि भनेको।
हो, त्यही त, गाडी त एउटा बात नि।
हजुर।
हामी त पोखरा हिँड्छ, पोखरा भने म तल जसो लैन्थेँ होइन।
होइन, हजुरले कसै गरेर भनिदिनुहोस् न।
आउँदो रहेछ यो। ओ ए भाइ, ए मामा, जानु त।
यहाँ उहाँ दाइलाई चाहिँ मैले अघि पनि भनेको त्यहाँ होटलमा दिनु भएन।
है। है।
होइन, उहाँ ड्राइभर दाइलाई चाहिँ भनेको।
उहाँ चाहिँ भराउनु घुम्न हिँड्नु पऱ्यो, भन्नु जान्छ बुझाइनुहोस्।
बिना पैसा 77 जिल्ला। अनि म चाहिँ अहिले 16 जिल्लामा छु। अनि म चाहिँ त्यहाँसम्म जानुपर्ने, उहाँ दाइलाई भनेको मैले अघि, उहाँले त दिनु भएन। हजुरहरूले कतैबाट भनिदिनुहोस् न, लगिदिनु भनेर यसो।
गाडी यति हो सिस्टर।
हजुर।
मान्छे प्याक गर्छन्, यिनीहरू त छतमा बस्ने हुन्छ।
हामीलाई यस्तो छ, उसलाई जानु बस्नु।
त्यही त, हजुरहरूले भनिदिनुहोस् न।
गाडी जाने जाने अवश्य के हुन्छ धर्म।
मैले त भनेको
भन्नु त, तपाईँहरूले भन्नु न, के गर उनीहरूले नलगे पनि लगे जान्छ गाडी, जसरी एक एक जान्छु भन्नुहुन्छ होइन। त्यही अनुसार अब उहाँ चाहिँ भन्नु आफ्नो तर जानुहुन्छ नि त, उहाँले बुझिदिनुहुन्छ, सिट चाहिने उहाँले।
हो। हजुर।
ओ लिले, तिमी कति नम्बर गाडी हुन्छ अरे?
होइन। अब पोखरा त जसरी
ल्याएर लगिदिनु न ल।
हुन्न कि दिदी, अघि नै म तपाईँले अघि नै सिटमा हालिदिन्छु।
त्यति धर्म गरिदिनु न प्लिज।
अब कहाँ ठाउँै छैन, उहाँ ठाउँमा जाने मान्छे।
म अप्ठ्यारो गरेर लास्टमा भयो नि बस्छु के।
लास्टमा हुन्न कि दिदी, सिटै हुन्न, सिट नभएर माथि छतमा बस्छौँ भनेर बस्छौँ, कोही चार पाँचजना होला नि।
म लास्टमा राखिदिनु क्या बरु मलाई।
त्यही त हो कि, अब सिटै छैन कि लास्टमा।
दाइ प्लिज, त्यति धर्म गरिदिनु न प्लिज। लिफ्ट नै दिन्छ जस्तो छैन हो साथीहरू। सो मलाई चाहिँ लिफ्ट नदिएको अवस्था छ। अझै पनि म ट्राई गर्छु, माग्छु, उहाँहरूले दिन्छ कि नै। जति सक्दो म ट्राई गर्छु, दिनुभएछ भने ठिक छ, दिनु भएन भने चाहिँ अब के गर्ने कसो गर्ने त्यो केही पनि थाहा छैन। सो भिडियो हेर्दै गर्नु होला है त। दाइ प्लिज लगिदिनु न मिलाएर।
कहाँ बसाल्ने हो र दिदी मैले?
त्यहाँ हेर्नु न, अन्तिममा छ त ठाउँ एक ठाउँ।
यो तल दुईजना हुनुहुन्छ क्या।
प्लिज मिलाएर लगिदिनु न।
तिनजना कहाँ अट्छ रे मामा? तल त्यो सुरज दाइले तिनजना दिनुभयो त त्यो कहाँ हाल्ने अझ? अनि त्यो माथि छतमा अझ तिनजना, छतमा तिनजना जान्छन्।
म छतमा बस्छु नि त त्यसो भए।
लगिदिनु क्या तपाईँ, बाटोको अवस्था कस्तो छ तपाईँहरूलाई? अरे पछाडि एउटा त्यो अझ तल त्यो बुढाबुढीलाई कहाँ हाल्ने हेर्नु?
म छतमा बस्छु नि त, कसो बस्छ छतमा त्यसो भए?
छत बाटो अप्ठ्यारो छ, तपाईँले बाटो देख्नुभयो भने चाहिँ यो
प्लिज दाइ प्लिज के।
अहिले के बोल्दा लोभले अब जुम्ले के गर्ने? त्यो जुम्लेहरू छतमा जान्छन् भनेर तल गएछन्। अझ तल सुरज दाइले दिएको पाँचजना छन्।
को सुरज दाइ?
कतिको सुरज दाइ?
कहाँ रहेछन् त?
तल छन् त के? हेलो।
यहाँ तिनजना हाल।
त्यही एउटाको तलकोलाई राख्दैछु के।
यहाँ पाँचजना हाल नि त, नभए एकजना यहाँ।
कहाँ अट्छ र तपाईँ कस्तो?
टेबल लाइनको जाने जस्तो यिनीलाई त रहर होला के बरा।
होइन कि यहाँ पाँचजना बस्छ त दाइ, यो काखमा राखेर लग्यो मात्रै।
मिलाएर लग, मिलाएर।
यसरी मिलाउनु क्या, पाँचजना मान्छे तल अरू चोखै छन्।
ठकुरीले 20जना हाल्छ, अब मिलाएर लगेछ। खोइ यिनीहरू कहाँबाट झरेका त? ढोरपाटनमा त। ओहो, के राम्रो राम्रो।
मलाई चाहिँ यो।
गाडीमा लिफ्ट नमिलेको अवस्था। सो यहाँ एकजना दाइले चाहिँ बाइकमा मिलाइदिन्छु भन्नुभएको छ। सो म चाहिँ अब कति बेलासम्म हुन्छ कुरेर बस्नुपर्ने हुन्छ है त साथीहरू, स्टे ट्युन। मैले यो गाडीमा चाहिँ धेरै नै ट्राई गरेको हो लिफ्टमा आएको, तर मलाई यो गाडीले चाहिँ लिफ्ट नदिएको अवस्था। तर मलाई चाहिँ यहाँ एकजना दाइले चाहिँ बाइकमा लिफ्ट मिलाइदिन्छु भनेर भन्नुभएको छ। सो कति बेला हुन्छ म चाहिँ कुरेर बस्नुपर्ने हुन्छ, भिडियो हेर्दै गर्नु होला है त। मैले चाहिँ लिफ्ट पाइनँ, त्यही भएर बुर्तिबाङ बजार चाहिँ माथि हो भने म चाहिँ
पुलमा बस्ने पनि आउँछ।
नाना पुल कटिसक्नु भयो कि के गर्नुभयो? मैले त हेर्नै बिर्सेँ।
यताबाट हिँड्दै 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 आएर यहाँ छु।
पुग्नु लाग्यो।
यो पुल पारी चाहिँ अब पुलदेखि उता चाहिँ रुकुम जान्छ अरे।
राइडर कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
अनि सो म चाहिँ यो पुलमा बस्नुपर्ने हुन्छ।
हामी पूर्वैबाट हो, सङ्खुवासभाबाट।
अनि सो साथीहरू, मैले चाहिँ लिफ्ट नपाएको अवस्था, यहाँनिर अब बाइकहरू पाउँछ कि भन्ने आशले म चाहिँ यहाँ आएको छु।
ए,
अब बाइकहरू पनि है त, म चाहिँ अब
हजुर कताबाट हुनुहुन्छ?
म उदयपुर गाईघाट।
यहाँनिर पुलमा चाहिँ बस्नुपर्ने हुन्छ, कति बेलासम्म हुन्छ, लिफ्ट पाउँछ कि नै हेर्दै गर्नु होला। भिडियो चाहिँ यहाँ भलकोट भन्ने ठाउँसम्मको चाहिँ लिफ्ट पाएको छु है त साथीहरू।
नाना जानुभयो त?
Thank you so much हाम्रो दाइलाई। म चाहिँ अब बुर्तिबाङबाट जाँदैछु भलकोट भन्ने ठाउँमा है त।
यो जिनिस भनेको बिस्तारै जीविकोपार्जन चलाउनको लागि एकदम हुन्छ, तर क्यासले धेरै काम गर्छ कि। क्यासले राम्रै भएका मान्छेको सामान पनि जुटाइदिन्छ, मर्नै लागेका मान्छे बचाउँछ। क्यासको काम धेरै छ। क्यासले गर्दा यस्तो निकै गर्छ। कहाँ हो नानी?
कहाँबाट आयो
आयो है बहिनी भलुक गाउँ। अब सबै जस्तो लाग्छ नि। खोला हुनु पऱ्यो नि त। यहाँ एकछिन नाना खानामा यहाँनिर हुन्छ। ओहो, त्यो बहिनीलाई मेरो घर सिकाइने भनेको है। त्यही हो बहिनी मेरो घर।
ए हो र,
मेरो गाडीको फोटो खिचेर लगेर यो गाडीले सहयोग गर्यो भनेर हालिदिनुहोस् है।
ल ओके दाइ,
मैले नि हेर्छु फेसबुकमा।
ल।
भित्रै हो।
ल त साथीहरू, म चाहिँ बुर्तिबाङदेखि चाहिँ मैले लिफ्ट पाएको थिइनँ, बल्ल तल्ल चाहिँ मलाई चाहिँ उहाँ दाइले ल्याइदिनु भएको छ। ठ्याक्कै म चाहिँ त्यहाँ पुलमा झर्ने बित्तिकै मलाई चाहिँ उहाँको गाडी आयो। सो मैले अनि लिफ्ट मागेँ, मलाई चाहिँ दिनुभएको छ। ल दाइलाई एकदमै धेरै धन्यवाद हजुरलाई।
ल धन्यवाद छ। अब तपाईँको यात्रा यहाँदेखि रुकुमतिर लाग्छ।
हजुर।
अब गाडी पाउनु पनि सक्छ, अब नपाउनु पनि सक्छ, हिँड्दै जानु बिस्तारै।
ल हजुरलाई एकदमै धेरै धन्यवाद। अनि दाइको गाडी चाहिँ यो रहेको छ, म चाहिँ यही गाडीमा आएको हो। यो गाडीमा चाहिँ मलाई दाइले ल्याइदिनु भएको छ। अहिले चाहिँ म खलकोट भन्ने गाउँमा आइपुगेको छु। यहाँको यस्तो छ हेर्नुहोस् है त, वेदरहरू चाहिँ यस्तो छ है। ल हेर्नुहोस् ल, यस्तो छ क्या, एकदमै बवाल छ। म चाहिँ यहाँबाट अलिकति माथिसम्म के भन्ने ठाउँ रे, लुक्ली, लुप्ली, लुप्ली, लुप्ली भन्ने ठाउँसम्म चाहिँ यहाँ सिस्टर पनि हिँड्दै जानुहुने रे। म चाहिँ गाडीले अब छोडिदिइसकेको छ, त्यहाँसम्म हिँड्दै जान्छु। अब त्यहाँबाट गाडी पाउँछ कि नै हेरौँ है त। हजुर, म चाहिँ त्यहाँसम्म हिँड्दै हिँड्दै जानेवालामा छु है त। साथीहरू, भिडियो हेर्दै गर्नु होला। ल दाइ, बाई बाई।
अब तिम्रो भाइरल हुने भयो। बहिनी, तपाईँको नाम के रे?
मेरो फेसबुकमा भ्लगर सीता छ, टिकटकमा सीता चामलिङ राई, सीता चामलिङ राई। ल ल ल ल, ओके, ल ल। अब हामी जाँदैछौँ लुप्ली। खलकोट है?
हजुर, भलकोट।
भलकोट, भलकोट, भलकोट भन्ने ठाउँमा आएर पनि के भन्ने ठाउँ रे, लुप्ली भन्ने ठाउँमा चाहिँ जाँदैछु।
हजुर।
त्यो पर त्यो टावर हुने यो डाँडा कटेर चाहिँ जानुपर्ने हुन्छ। यहाँ एकजना मैले साथी भेटेँ, त्यही भएर है त म चाहिँ उहाँ तलबाट आएको। बाटोमा हामी हिँड्ने क्रममा चाहिँ मलाई चाहिँ गाह्रो भयो, एकछिन सघाइदिन्छु त्यहाँ पुग्ने ठाउँसम्म भनेर। मेरो ब्याग चाहिँ उहाँले बोक्नु भएको छ भने उहाँको ब्याग चाहिँ मैले बोकेको छु। यसरी बोक्दै जाँदैछौँ हामी चाहिँ। अब यो डाँडादेखि अझै पल्लोपट्टि हो हामी पुग्न पर्ने चाहिँ, होइन?
हजुर।
त्योहरू अहिले चाहिँ म आइपुगेको छु लुप्ली भन्ने गाउँमा, जो रहेको छ रुकुम जिल्ला अवस्थित रहेको छ यो लुप्ली भन्ने गाउँ चाहिँ, हेर्नुहोला है त साथीहरू। सो यहाँबाट चाहिँ अझै माथिसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। आज गाडी पाइन्न भन्ने कुरा छ, के हुन्छ कसो हुन्छ त्यो भिडियो हेर्दै गर्नुहोला है त। म यहाँ खाजा खानुपर्ने हुन्छ किनभने बिहानदेखि खाजा नखाइ हिँडेको छौँ नि त। सो है त म चाहिँ अब यहाँ खाजा खान्छु है त साथीहरू। ल नमस्ते सबैजनालाई।
ल नमस्ते नमस्ते नमस्ते। हजुर कहाँबाट आइसियो?
म चाहिँ उदयपुर जिल्लाबाट आएको।
हजुर उदयपुर जिल्लाबाट।
हजुर।
ए अनि कहाँसम्मको यात्रा होला?
मेरो चाहिँ नेपालभरिको।
ए नेपालभरिको।
हजुर।
विशेष के लक्ष्यको लागि?
विशेष चाहिँ म चाहिँ अहिले बिना पैसा घुमिरहेको छु, विदाउट मनी, बिना पैसा पनि हामी नेपाल भ्रमण,
आफ्नो व्यक्तिगत रोमाञ्चको लागि, केही उद्देश्य प्राप्तिको लागि?
आफ्नो आफ्नो सपना पुरा गर्नको लागि म चाहिँ पश्चिमदेखि पूर्व सबै मेचीदेखि महाकालीसम्म चाहिँ बिना पैसा भ्रमण गर्ने भनेर निक्लेको।
हजुर।
एउटा बिना पैसा मात्रै पनि हामी नेपाल चाहिँ भ्रमण गर्न सकिँदो रहेछ,
बिना पैसा भन्नाले आफ्नोसँग पैसा नभएर पनि।
नभएर पनि। हजुर, त्यो एउटा पहिचान दिनको लागि।
ए भनेपछि गाडीमा भाडा पनि नतिरेर हिँड्ने हो कि?
हजुर हजुर, लिफ्ट माग्ने।
ए लिफ्ट माग्ने अनि भात पनि फ्रीमा माग्ने।
हजुर हजुर,
ए ल ठिक। खै साथीहरू कतिजना हुनुहुन्छ?
एक्लै हो म।
डराउनुहुन्न एक्लै लेडिज मान्छे यस्तो?
उहाँलाई त यहाँ बाटोमा भेटेको।
ए
मैले त यहाँ तल भेटेको सँगै साथी जाम भन्न
हजुर
कुन जिल्ला भन्नुभयो?
ल ठिक छ।
हजुर, मेरो उदयपुर।
ए उदयपुर।
हजुर,
ल ठिक छ। अब के अरे के खानुहुन्छ ल भन्नुहोस्।
खाजा खाने भनेको अब यहाँ के के पाइन्छ?
हजुर हजुर, ल चाउमिन मोमोहरू सबै पाइन्छ।
चाउमिन मोमो भयो।
हजुर
अनि के अरे चाउमिन मोमोहरू भातहरू त खै अब पकाउनु पर्छ होला, भतेल हो के अरे यो फेरि।
हजुर,
यहाँ माग्नुहोस् के अरे साउनीलाई के अरे दिएनन् भने हामी पैसा तिरेर खुवाउँला कि के? मेरो घर त अलि माथि।
होइन यसो सहयोग गरिदिनुहोस् न त त्यसो भए खाजाको लागि, होइन?
ए हजुर, ए हजुर हजुर, हो मेरो घर त मेरो यता हेर्नु, यता हेर्नुहोस् त अलि माथिबाट। हो त्यो डाँडा माथि तिन घर छन्।
खोइ त, ओहो, यो अझै यो माथि डाँडा,
ल हो त्यो घरबाट त्यो डाँडामाथि अलि माथितिर छ।
अझै माथि पनि गाउँ छ र यहाँदेखि।
ल 9 घर जति छन्। हो त्यहाँ हो मेरो घर।
ओहो है, ए
तिमी गएर रक्सी खाएर अलि मेरो त्यो स्वास्थ्यसँग झगडा भयो।
ल त आउनु
हजुर स्वास्थ्यसँग झगडा भयो मेरो चाहिँ यस्तो समस्या छ।
ल, अब चाहिँ यहाँ खाजा खान्छ।
हो कि इरमनी हो?
राइनी हो। हजुर,
होइन पहिले नै भन्दै थियो त्यहाँ। होइन त्यो त फेरि यस्तो के अरे ऊबाट।
माथिसम्म हिँड्दै जान्छु, त्यहाँ माथि यो ठाउँमा गएर बस्छु। त्यहाँसम्म पनि गाडीहरू आयो भने जानेवालामा छु। म चाहिँ अहिले यहाँ हिँड्दै नै छु।
नानी रोकिदिँदैन,
बसले त रोक्छ होला।
रोक्दैन, रोक्दैन बस्नु।
किन
खोइ लोकल मान्छेलाई लग्दै लग्दैन।
नाइटले तनाव भयो है। जानु ल, ओके बाई बाई। ल हस् हस् हस्, ल ल जानु, ढिलो हुन्छ तपाईँलाई। ल ल ओके बाई बाई। ल त्यही बाटोमा जोडिनु भएको दुईजना सिस्टर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गइसक्नु भयो मलाई छोडेर। सो उहाँहरू चाहिँ अब माइत हिँडेको अरे, माइत पुगेर फर्किनु पर्ने अरे। मैले सँगै जाउँ साथी हुन्छ भन्न पनि मिलेन। सो म चाहिँ यहाँ बसेको है त। अब चाहिँ म पनि जानुपर्ने हुन्छ। यो माथि एउटा कता होटल छ अरे, त्यहाँ गएर अब कुरा गर्छु है त साथीहरू। त्यही हो है त। ल म चाहिँ यहाँ छु। मलाई यहाँ बिच बाटोमा यस्तो बाटोमा मर्ने गरेर तिर्खा लागेको छ होइन। अब पानी आएको छ, के हुन्न र, म यो पानी खाइदिन्छु म, के हुन्न, बगेको पानी हो। ओके अहिले चाहिँ म यो डाँडामा आइपुगेको छु। म चाहिँ यो बाटोबाट आएको भने म भर्खरै यहाँ आइपुगेको छु। अब हेरौँ गाडी आउँछ आउँदैन, के हुन्छ हेर्दै गर्नु होला है त। म चाहिँ यहाँ आधी बाटोमा आएर पनि
गाडी चाहिँ कुरी नै रहेको छु साथीहरू, तर आएकै छैन। बाइकहरू मात्रै हिँडिरहेको छ। बाइकहरूमा पनि लिफ्ट माग्छु भनेर बसिरहेको छु, तर बाइकहरू पनि सबै प्याक प्याक भएर आएको छन्। दुई दुईजना तिन तिनजना आइरहेको छन्। के गर्ने यस्तो। तर गाडी चाहिँ कुरिरहेको छु। मेरो ब्याग चाहिँ त्यहाँ राखिरहेको छु मैले। के गर्ने? हामी नेपाली नै हौँ क्या साथीहरू, हामी नेपाली नै हौँ होइन। यति धेरै गाडी एटलिस्ट भन्न सकिन्छ नि त, म यत्रो गाडी हात दिएर रोक्दाखेरि त भन्न सकिन्छ नि त, लिफ्ट दिन सक्दिनँ, गाडी सिट छैन भनेर भन्न सकिन्छ। रोक्दै रोक्दैन कि साथीहरू, रोक्दै रोक्दैन। हामी नेपाली होइनौँ र? कस्तो निष्ठुरी ठाउँ हो र यो पश्चिम भन्ने। ल, म चाहिँ आज यहाँ बास बसेको छु। सो मैले चाहिँ अब खाना खानु लागेको। म चाहिँ अब खाना खाएर मेरो आजको दिनको भिडियो देखिरहनुभयो। मेरो आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ है त।